मानव सभ्यताका लागि सबैभन्दा बढी ठुलो चुनौती बन्न पुगेको कोरोना भाइरसको सङ्क्रमण र त्यसको त्रासलाई रोक्न, न्यूनीकरण गर्न र त्यसबाट प्रभावितहरूलाई राहत सामग्री उपलब्ध गराउने विषयमा इनरवा नगरपालिकाले आज नगर क्षेत्रमा बाट प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई सहभागी राखेर एकै ठाउँमा बोलाएर छलफल गरेको छ।
लोकतान्त्रिक मूल्य र मान्यता र पद्धतिलाई स्थापना गर्नु सामान्य कार्यपालिकाकै बैठकमा हामीले बोलायो। कुनै राजनीतिक संयुक्त भएर एक भएर म सङ्कटसँग लड्न नगरपालिका आह्वान गर्न चाहन्छु। र म अहिलेसम्म इनरवा नगरपालिकाले गरिरहेका क्रियाकलापहरूको बारेमा जानकारी गराउन पनि चाहन्छु। सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि इनरवा नगरपालिकाबाट हालसम्म भएका गतिविधिहरू। यदि नगरपालिका स्तरीय र वडा स्तरीय कोरोना भाइरस रोकथाम समिति गठन भइसकेको छ। 76/12/7 गतेदेखि नै नपाभरि कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न जिङ्गल बनाई माइकिङ गर्दै अटुट रूपमा सन्देशमूलक प्रचार प्रसारहरू प्रशासन भइरहेको अवस्था छ। पोस्टर, पम्पलेट र ब्यानरको व्यवस्था गरिएको छ। अनि विभिन्न वडाहरूमा बाल्टिन, बाटा, साबुन, मास्क, सेनिटाइजर आदि राख्ने व्यवस्था गरिएको छ, वितरण गरिएको छ। वडा नम्बर 3 मा ज्वरो नाप्ने क्लिनिक स्थापना गरिएको छ। इनरवा नगरपालिकाले सबभन्दा पहिले क्वारेन्टाइनको स्थापना 20वटा बेडको क्वारेन्टाइनको स्थापना गरेको जानकारी गराउँछु। र त्यहाँ हाम्रा स्वास्थ्य कर्मीहरू 8-8 घन्टाको दैनिक ड्युटी गरिरहेका छन्। यो लकडाउन लागू भएको भोलिपल्टदेखि क्वारेन्टाइनमा 24 घन्टा स्वास्थ्य सेवा उपलब्ध छ। क्वारेन्टाइनमा चाहिने आवश्यक औषधि, उपकरण, खाद्यान्न, बिरामीलाई चाहिने ओढ्ने ओछ्याउने लुगा स्वास्थ्यकर्मीहरू नगरपालिकाबाट व्यवस्था गरिएको। त्यसै गरी अन्यहरूको पनि सहयोग लिएको छ। क्वारेन्टाइन बाहिरबाट आउनेलाई स्वास्थ्य संस्था माथिल्लो निकायमा पठाउने गरिएको र होम आइसोलेसनमा बस्न सल्लाह दिँदै आएको छ। प्रत्येक कार्यको तीव्र रूपले अनुगमन भइरहेको छ। र आगामी योजनाहरू धेरै छ। अब यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सन्देश पत्र महिला स्वयंसेविकाहरूलाई परिचालन गर्ने र साबुन सेनिटाइजरहरू वितरण गर्ने, भाइरस मार्ने कीटनाशक औषधिहरू छर्किने जुन कार्य तीव्र रूपले जारी छ। र लकडाउनलाई सफल बनाउन लागि चाहिँ हामी सबै मिलेर सहयोग गर्ने।
गरेर मोबाइलमा डाउनलोड गरेर मैले पढेँ। अब मात्रै सुझाव मात्रै के हो भने अहिले नै विवादका घडीहरू छन्। तपाईँहरू जुन समिति बनाउनु भएको छ, राजनीतिक पार्टीहरूले कहाँनिर कतिखेर तपाईँले दायित्व लगाउनु पर्ने त्यही गरेर बुझिया हो भने त आफ्नो ठाउँमा रहेको थियो, होइन भने तपाईँहरूले बनाएको समितिले निर्देशिका आनन्दले पढ्नुहोस्। पहिला दुईपल्ट नभए तिनपल्ट पढ्नुहोस्, बुँदा अप्ठ्यारो भयो भने छरछिमेक सरसल्लाह गर्नुहोस्। र त्यो बुँदागत क्लियर भइसकेपछि बारम्बार उठेको कुरा के हो भने निर्देशिकाभन्दा बाहिर हामी जाँदैनौँ, यति नै भनेको छ। निर्देशिकाभन्दा बाहिर हामी नजाने भनिसकेपछि समिति बनिसकेको छ। मेयरको या गाउँपालिकाको या वडा अध्यक्षको अध्यक्षतामा समिति बन्ने बनिसकेको छ। राजनीतिक पार्टीको सहभागिता भन्ने कुरा पनि छैन।
त्यहाँ लेखेको छ राजनीतिक पार्टीलाई बोलाएको।
छैन, म त्यसै भन्दैछु, मैले भनिसकेको छैन, समिति बनिसकेको छ।
अनि किन यो ल्याप्चे स्याप्चे भनिदिएको?
त्यस कारण यो समितिले यो धारा, यसको धारा 28मा लेखिएको आधारमा बन्ने समितिले यसले गरेका लक्षित गरिएका फर्मेटहरूलाई फर्म भर्ने सन्दर्भमा नेकपाको अध्यक्षको हैसियतले म शुभकामना दिन चाहन्छु।
हामीले गरेर अपराध गरे जस्तो
यसको भोलि यो हप्ता दिन नबित्दै राज्य स्तरमा क्यान्सल भए जस्तै यहाँ पनि क्यान्सल भएको म सुन्नु नपरोस्, मेरो शुभकामना। यो।
के क्यान्सल हो?
वास्तवमा विश्वमै हेर्दाखेरि बहुत डरलाग्दो महामारीको अवस्था छ। कोरोना भाइरसले यसरी आक्रमण गरेको अवस्था छ। जस्तै अब तपाईँ हेर्नुहोस्, इटली अमेरिकाले लकडाउन गरेर उहाँको अवस्था हेर्नुहोस् तपाईँ कस्तो छ, कति मान्छेको मृत्यु भइसकेको अवस्था छ। र त्यही भारतले नेपालले समयमै लकडाउन गरेको हुनाले त्यत्रो 130 करोडको पपुलेसन भए तापनि त्यहाँ रेसियो हेर्दाखेरि धेरै कम रेसियो देखिरहेको छ भारतमा। त्यसकारण कोरोनाबाट बच्न दुईवटा उपाय छ, एउटा सामाजिक दूरी र अर्को लकडाउन। लकडाउन मेयर साहबले लकडाउनको कुरो जुन गर्नुभयो होइन, यो कुरोलाई चाहिँ प्रभावकारी ढङ्गले लैजानुपर्छ भन्दाखेरि मेरो समर्थन छ। फेरि ठुलो समस्याको मारमा परेको छ। निर्देशिकाले भनेकोलाई आधारमा टेक्दै सबभन्दा पहिले राहत हामीले कहाँ दियौँ भने जो डेली वेजेस मजदुरहरू छ, जो डेली 9 घन्टा 8 घन्टा 7 घन्टा काम गरेर बारीमा हलोमा घर बनाएर जुन जसले जीविका पाल्छ ती मजदुरहरूलाई चाहिँ हामी फोकस गरेर उनीहरूलाई राहत चाहिँ हामी दियौँ। र अर्को कुरो, एउटा राजनीतिक दलसँग म यस्तो सङ्क्रमणको बेलामा म एउटा के आग्रह गर्छु भने, म यहाँ आउने बित्तिकै कुनै राजनीतिक दलको नेताहरूले के भन्नु नाम खोल्दिनँ म। यहाँ त राजनले मेयरले एक्लै बनायो अरे समिति, या गरौँ गरौँ रात खाने भयो, यस्तो भ्रम यस्तो बेलामा चाहिँ नफैलाइदिनुहोस्। यहाँ मैले बुझ्दाखेरि अर्को कुरो पाएँ मैले त, वास्तवमा त्यो कुरो त पाइनँ मैले, न निर्देशिकामा छ र मलाई निर्देशिकामा छ भन्ने कुरो पनि मलाई बोध गराउने कोसिस गरियो। प्लिज यस्तो महामारीको बेलामा तपाईँहरू यो गलत भ्रम र आफ्नो राजनीतिक रोटी सेक्ने काम प्रयास नगरिदिनु होला भन्दै।
आदरणीय साथीहरू, कि कमसेकम नगरपालिकाले आज 3 वर्ष बितिसक्यो तर सर्वदलीय बैठकमा बोलाएको थिएन होला। सायद बोलाए पनि मैले भाग लिन सकेको थिएँ। यहाँ राजनीतिक दलका यदि हामी कुरो गरौँ भने यो सबभन्दा पहिले यो जुन सङ्क्रमणहरू पनि आएका छन्, जस्तै मुसलमानहरूको जुन उहाँ के थियो त्यसबाट पनि राति कति मुसलमानहरूको गाडी आएको यता प्रयोग गरिएको छ, सब दक्षिणतिर गएको छ। त्यसमा प्रशासनले के गर्यो? हामी पहिले फर्मेट आएको छ, हामीसँग कस्तो फर्मेट आएको छ, हामी पहिले फर्मेट हेरौँ। किनभने हिजो मैले रेडियोबाट सुनेको थिएँ, कस्तो समाचार सुनेको थिएँ, लेबर क्लासका मान्छे, नोकरी गर्ने मान्छे, कपडा पसलमा समेत काम गर्ने मान्छे, जो जागिरदारहरू छन्, दोकान व्यवसायहरू बन्द छ, त्यस्ता मान्छे, ज्येष्ठ नागरिक।